जुन तपाईँले धैर्यताको कुरा गर्नुभयो, यसको सीमा कहिलेसम्म रहला?
त्यही त फरक, राजा र पोलिटिसियनमा फरक त्यही हो। राजा कुरै कुरै गर्नु सक्छ, जति
तर सधैँभरि कुर्ने होइन।
सधैँभरि पनि अब जनताले नभनिकन सधैँभरि कुर्नु पनि सक्नुपर्छ। क्षमता भने त्यो हुन्छ, पेसेन्स त हुनु पर्यो। जनताले नि कतिलाई अहिले कर्तव्य पालन गर्नु भनेर दिएको छ काम, मलाई त दिएको छैन। त्यसैले हामी के भन्छौँ, उहाँहरूले त्यो काम राम्रोसँग गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो। भएन भनेदेखि जनताले नि फेरि बोल्नु दिनु पर्यो र जनताले नि भन्नु पर्यो। उहाँहरूले कामको मूल्याङ्कन गर्ने त कोही न कोही त हुनै पर्छ, त्यो चाहिँ जनतालाई दिनुपर्छ। उहाँहरू चुनेर एक ठाउँमा जानुभएको छ र जुन काममा उहाँहरूलाई दिएको छ त्यो चाहिँ नि पुरा होस् भन्ने सर्वसाधारणको इच्छा हो। लम्बाइकन त समय लाग्छ, त्यसैले त्यसको पेसेन्टली हामीले प्रतीक्षा गर्नुपर्छ। र जनताले नि मूल्याङ्कन गर्नुपर्छ यो कुरा। यो रथ चलाउँदाखेरि घोडा अगाडि राख्नुपर्छ, रथलाई अगाडि राख्नुहुन्न, नत्र भने त रथै चल्दैन। अहिले समय भएको छैन त्यो गर्नुलाई। Let us wait, have some patience.
जस्तो जेठ 14 संविधान सभाको निर्धारित समय नजिकिँदै जाँदा तपाईँको यो सक्रियता बढेको छ, यो चाहिँ के का लागि हो?
सर्वसाधारणले जे चाहन्छ त्यो समयमा पनि म त्यही अनुसारले काम गर्छु।
पूर्व राष्ट्र प्रमुखको हैसियतमा तपाईँले नेपालको भविष्य कस्तो देख्नु भएको छ र के अपेक्षा गरिरहनु भएको छ?
मेरो प्रेडिक्सन्स तपाईँले साँच्चीकै सोध्नुहुन्छ भनेदेखि देशलाई फाइदा होस्, जनता खुसी हुन्, सबैले आफ्नो ठाउँबाट आफ्नो जे काम रोज्या छ त्यो गर्नु पाउन्, शान्ति छाओस्। शान्ति नभइकन धेरै कमी कमजोरी हुन्छ। आफ्नो रोजेको काम जे होस् त्यो गर्नु पाओस्, नेपालभित्रै होस् त्यो कुरा, नेपालको प्रगति होस्, नेपालको समृद्धि होस् भन्ने हाम्रो इच्छा र त्यतैतिर प्रिडिक्सन्सहरू जाओस् भन्ने। मान्छेहरू घन्टौँ उभिएर बस्थे। त्यो समयमा मैले भनेकै थिएँ, फुल सुकिसकेका हुन्थ्यो हातमा, त्यही सुकिया फुलै मैले ल्याएको छु, अहिले पनि त्यही नै भएको छ जस्तो लाग्छ मलाई। त्यस्तो बिना अन्तर त मैले देखेन त्यो।
सबैले स्पेस पाउने गरेर हाम्रो माटो सुहाउँदो जानुपर्छ भन्ने तपाईँको तर्क हो।
अब मलाई सोध्नुभन्दा यो कुरा सर्वसाधारण अरू कहाँ गएर तपाईँले सोध्नु, उसको पनि ठाउँ हुनुपर्छ कि पर्दैन, तपाईँको पनि ठाउँ हुनुपर्छ कि पर्दैन, कसरी त्यो इन्स्योर गर्ने, त्यो सर्वसाधारणको काम, अरूले पो भन्नु पर्यो।
माघ 19 को कदमले त तपाईँलाई एक्ल्यायो नि, यो गलत कदम रहेछ भन्ने अहिले तपाईँले महसुस गर्नुभएको छ कि छैन?
तर एउटा अब्जेक्टिभ थियो, माघ 19 कदम पनि एउटा अब्जेक्टिभ थियो। त्यो अब्जेक्टिभको एउटा सीमा पनि थियो। अब त्यो बिचमा के के भयो त्यो अब अहिलेलाई त्यो कुरा नगरौँ।
तपाईँले केही समय अघिको एक भ्रमणमा भन्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र र सार्वभौमिकतामाथि खतरा रहेको छ। त्यो खतरा तपाईँले कहाँबाट देखेर औँल्याउन खोज्नु भएको हो?
नेपालीहरूकै सोचमा अलिकति मैले पाएँ। हेर्नुहोस्, त्यो कुरा मैले गरेको एउटा कुरा म स्पष्ट पारौँ, मैले भनेको कुरा होइन त्यो। तपाईँहरू पनि हिँडिराख्नु भएको छ मसँग। सर्वसाधारणले मलाई भनेको कुरा मैले त्यो समयमा भनेको हो।
तपाईँले गर्नुभएको टिप्पणी जुन गणतन्त्र हाइपोथेटिकल हो भनेर टिप्पणी गर्नुभयो, त्यो त निकै विवादित बन्यो नि।
होइन, हाइपोथेटिकल भनेकै त्यही हो। तपाईँले जसरी बुझ्नुहुन्छ त्यही अनुसारले तपाईँले त्यही विचारमा हिँड्नुहोस्। ठ्याक्क भन्यो भनेदेखि त त्यो त साइन्सै भइहाल्यो नि।
जस्तो तपाईँले एउटा राज संस्था नै एउटा समाप्त गर्ने गरेर आफैले चाहिँ कुल एक्जिट भनौँ एक हिसाबमा शान्तिपूर्ण बहिर्गमनको बाटो रोइसक्नु भएको थियो। त्यसपछिका घटनाक्रमहरू छन् नि, जस्तो शान्ति प्रक्रिया, संविधान लेखन लगायत जनताका जनजीविकाका सबै सवालहरू, यी घटनाक्रमलाई तपाईँले शासन छोडेदेखि अहिलेसम्मको यो पिरियडमा कसरी हेरिरहनु भएको छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ पछिल्ला घटनाक्रमहरू देखेर?
तपाईँको राम्रो शब्द cool exit, knowing very well there is going to be hot work. र त्यसमै हामी अहिले पसिराखेका छौँ। त्यसैले जो जसले जिम्मेवारी ल्याएछ उहाँहरूले राम्रोसँग गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो र सर्वसाधारणको पनि त्यही चाहना जस्तो।